तदात्मनि निरते। तत् भनेको पहिले बताएको थियो त्यो परमात्मा। तत् भनेको पूर्व परामर्श हुन्छ, सर्वनाम शब्द पूर्वलाई बताउँछ। त्यो सर्वम ब्रह्मोपनिषदमा जो ब्रह्म बताएको थियो त्यो ब्रह्म नै आत्मा हो। त्यसमा जो निरत छ, अर्थात् निरत हुन चाहन्छ, निश्चित रूपले त्यसमा रति गर्न चाहन्छ, स्थित हुन चाहन्छ, त्यसको लागि जो उपनिषदमा धर्म बताइएको छ त्यो धर्म ममा होस्, त्यो धर्म ममा होस्। अब यहाँ प्रश्न के हुन्छ भनेदेखि त्यो कसरी उपनिषदमा रत हुन सकिन्छ? उपनिषद भनेको के हो? त्यो कसरी त्यसमा रत हुन सकिन्छ? त्यो वास्तवमा त्यो परीक्ष लोकान कर्मचितान ब्राह्मणो निर्वेद माया नास्त्यः कृत कृतेन, अर्थात् त्यो परीक्षा गर्ने, विचार गर्ने व्यक्ति नै के गर्छ भनेदेखि संसारबाट वैराग्य गरेर त्यो परमात्मामा स्थित हुन जान्छ। परमात्मामा स्थित हुनको लागि चाहिँ त्यो उपनिषदको नै सहारा लिनुपर्छ, उपनिषद विचार नै गर्नुपर्छ। परीक्षा नै विचार, कर्मचितान कर्मबाट एकत्रित हुने त्यो फलको विचार नगरुन्जेल संसारबाट वैराग्य हुँदैन। अब त्यसमा चाहिँ वास्तवमा कसैलाई वैराग्य हुन्छ, कसैलाई हुँदैन। त्यसमा के कारण? त्यसमा कारण शास्त्रकारहरूले बताएका छन्, कर्म उपासना नभइकन त्यो अन्तःकरण शुद्ध हुँदैन। अन्तःकरण शुद्ध नभइकन पाप अर्थात् कर्म उपासना नगरिकन त्यो धर्म उत्पन्न हुँदैन। धर्म उत्पन्न नभइकन पाप निवृत्त हुँदैन। पाप निवृत्त नभइकन अन्तःकरण शुद्ध हुँदैन। अन्तःकरण शुद्ध नभइकन विचार नै फुर्दैन, अर्थात् आत्मा अनात्माको विचार नै हुँदैन, नित्यानित्य वस्तुको विचार नै हुँदैन, जड चेतनको विचार नै हुँदैन। त्यस कारणले पहिले त के गर्नुपर्छ? नित्य कर्मानुष्ठानात् धर्मोत्पत्तेः, जसले नित्य नैमित्तिक कर्मको अनुष्ठान गर्छ त्यसबाट धर्म उत्पन्न हुन्छ। धर्म उत्पन्न भएपछि के हुन्छ त भनेदेखि त्यो वास्तवमा धर्म अधर्मलाई नाश गर्छ। त्यो अन्तःकरणमा त्यो के छ, जहिलेसम्म अधर्म रहन्छ, पाप रहन्छ, मालिन्यता रहन्छ, तहिलेसम्म आत्मा अनात्माको विवेक नै हुँदैन। गर्ने नगर्ने कृत्य अकृत्यको विवेक नै हुँदैन। गर्ने योग्य के हो, गर्ने अयोग्य के हो, विवेकै हुँदैन। अर्थात् सामान्य विवेक सबैलाई भइरहेको छ, सामान्य विवेक सबै गर्छन्, जीविका निर्वाहको विवेक सबै गर्छन्, किन्तु त्यो कस्तो छ, नित्यानित्य विवेक तिनीहरूमा हुँदैन। शरीर निर्वाहको लागि, त्यो जीवन निर्वाहको लागि विवेक सबमा हुन्छ, किन्तु नित्यानित्य वस्तु विवेक अन्तःकरण शुद्ध भएको व्यक्तिलाई मात्र हुन्छ। भित्र नै के रहेछ, वास्तविकता के रहेछ, नत्र भनेदेखि सारै संसार कर्ममा लागेकै छ, कर्ममा लागेको छ, कर्म गर्छ, फल प्राप्त गर्छ। क्रियते कर्म भोगाय कर्म कर्तुञ्च भुञ्जते। कर्म गर्छ, किन गर्छ? भोगको लागि। भोग किन भोग्छ? कर्म गर्नुको लागि। त्यो यसरी चक्र चलिरहेको छ। किन्तु जन्मबाट मरण, मरणबाट जन्म भइरहन्छ।
अर्थात् जहिलेसम्म त्यो परमात्मा तत्त्व हृदयमा स्थित परमात्मा तत्त्व आत्मसात हुँदैन, अपरोक्षानुभूति हुँदैन, तहिलेसम्म यो जन्मको चक्कर छुट्दै छुट्दैन। त्यसको लागि त्यो के छ भनेदेखि कर्म अनुष्ठान आवश्यकता छँदैछ। जो उपनिषदमा लागेका छन् उनीहरूले यहाँ अथवा पूर्व जन्ममा कर्म गरे, त्यस कारणले नै तिनीहरू उपनिषद विचारमा लाग्न सक्छन्। मन पनि लाग्छ, उपनिषद सुनौ सुनौ लाग्छ। नत्र भनेदेखि जहिलेसम्म अन्तःकरण शुद्ध हुँदैन, परमात्मालाई जान्ने इच्छा हुँदैन, उपनिषद सुन्ने इच्छा हुँदैन, कस्तो रहेछ यो, अरूको कथामा कति मजा आउँछ, अब त्यस्तो भन्छन्। त्यो के छ भनेदेखि वास्तवमा त्यो परमात्मा तत्त्व प्रतिपादन गर्ने वेदान्त नै हो, उपनिषद नै हो। जीवात्मा परमात्माको एकता प्रतिपादन गर्ने त्यो नै तत्त्व छ, त्यसमा नै लाग्नुपर्छ भन्ने विचार नै फुर्दैन, अर्थात् मनै लाग्दैन। विचार फुर्दाखेरि मन लाग्दैन। त्यस कारणले नित्य कर्म अनुष्ठान चाहिँ गर्नै पर्छ, त्यसबाट धर्म उत्पन्न हुन्छ। धर्मबाट के हुन्छ? धर्मोत्पत्ति पापहानि, अर्थात् धर्म उत्पन्न भएपछि पाप निवृत्त हुन्छ। पाप निवृत्त भएपछि अन्तःकरण शुद्ध हुन्छ। अन्तःकरण शुद्ध भएपछि त्यो के कर्मचितान लोकान परीक्षा, कर्मबाट हुने लोक फलको परीक्षा हुन्छ। यद यद कृत्यम तत्तद अनित्यम, जो पनि गरिन्छ त्यो अनित्य छ, यसरी नित्य त्यो हुन्छ। अर्को चाहिँ के छ भने धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थ मध्ये त्यो अर्थ अनित्य लाग्छ नि, काम पनि अनित्य छ, धर्म कसरी अनित्य हुन्छ यो प्रश्न आउँछ। श्रुतिले नै बताएको छ, तद्यथेह कर्मचितो लोक क्षीयते एवमेव पुण्यचितो लोक क्षीयते। अर्थात् परलोकमा जसरी यहाँ हामीहरूले कर्मबाट गरेको, अर्थात् खेती गरेको भनौँ, व्यापार गरेको भनौँ, कोही धन्दा गरेको भनौँ, त्यसबाट जो प्राप्त हुन्छ त्यो के क्षीण हुन्छ। जसरी किसानहरूले खेती गर्छन्, त्यो अन्न हुन्छ, त्यो अन्न केही समय 2-4 वर्ष चल्छ, त्यस पछाडि आफै त्यो बिग्रिन्छ, अर्थात् नष्ट हुन्छ। जो पनि गरेर प्राप्त हुन्छ त्यो अनित्य छ भनेर श्रुतिले बताएको छ। त्यस कारणले त्यो धर्मबाट नै हामी चरितार्थ हुन्छौँ भन्ने त्यो वास्तवमा उपनिषदमा नलागेको, अर्थात् वेदाध्ययन नगरेकोलाई मात्र त्यो लाग्छ। वेदाध्ययन गर्नेलाई चाहिँ के लाग्छ, ओहो जो पनि गरिँदो रहेछ त्यो अनित्य हुँदो रहेछ। जसरी यस लोकको वस्तु अनित्य छ, त्यसै गरेर धर्म पनि गरिन्छ, त्यसको फल पनि अनित्य छ। क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति गीतामा बताएको छ। त्यस पछाडि के हुन्छ भनेदेखि कर्मबाट हुने लोकको परीक्षा गरेर त्यो कर्मबाट वैराग्य हुन्छ। कृतबाट अकृत प्राप्त हुन सक्दैन भन्ने त्यो मुण्डकोपनिषदको वचन छ। त्यस पछाडि के हुन्छ, त्यसको परमात्मालाई जान्ने इच्छा हुन्छ, अर्थात् चित्त शुद्धि हुन्छ, विवेक उदय हुन्छ, आत्मा अनात्माको विवेक उदय हुन्छ, नित्य नित्य वस्तुको विवेक उदय हुन्छ। त्यस पछाडि के हुन्छ भनेदेखि संसारको यथार्थ ज्ञान हुन्छ। जहिलेसम्म अन्तःकरण शुद्ध हुँदैन संसार प्राप्तव्य छ, संसार भोक्तव्य छ। संसारको वस्तु जति सङ्ग्रह गरिन्छ त्यति नै आफूलाई धन्य मानिन्छ, अर्थात् त्यही सङ्ग्रह गर्नुको लागि नै आएको हो। भोगार्थम सृष्टिरित्यन्ये क्रीडार्थमिति चापरे, अर्थात् यो सृष्टि भोगको लागि छ, क्रीडाको लागि छ। त्यस कारणले संसारको वस्तु जति सङ्ग्रह गरिन्छ त्यति नै सुखी हुन्छ, त्यसमा नै साह्रै लोग लाग्छन्। अब ठिक छ, संसारको वस्तुबाट व्यवहार चल्छ, यह व्यवहार चल्छ, किन्तु परमार्थ सिद्ध हुन सक्दैन। परमार्थ सिद्धिको लागि चाहिँ त्यो परब्रह्म परमात्मा सबको हृदयमा जो हुनुहुन्छ त्यसको नै आत्मसात गर्नु पर्यो, यथार्थ रूपले जान्नु पर्यो। त्यो विचार अन्तःकरण शुद्ध भएपछि हुन्छ। संसारको यथार्थता भने संसार अनित्य रहेछ, संसार दुःखरूप रहेछ, संसार दृष्ट नष्ट स्वरूप रहेछ, देखिन्छ नष्ट हुन्छ। संसारबाट कोही पनि कृतकृत्य हुन सक्दैन। परमात्मालाई प्राप्त नगरिकन यो जीवन सफल हुनै सक्दैन। यस्तो भित्रबाट त्यसलाई भाव फुर्छ। अब त्यस पछाडि के हुन्छ भनेदेखि एउटा संसारप्रति आसक्ति थियो नि, लगाव थियो, झुकाव थियो, संसारको वस्तु प्राप्त गर्नु नै मेरो जीवनको उद्देश्य छ, त्यसैमा मन लागिरहन्थ्यो, त्यो त्यति लाग्दैन। अर्थात् शरीर निर्वाहको लागि त्यो मन लगाउँछ। त्यो समयदेखि अतिरिक्त फेरि ऊ के गर्छ, अरू विचारमा लाग्छ, अर्थात् मुमुक्षुता हुन्छ, मुक्त हुने इच्छा हुन्छ। मुक्त हुने इच्छा, म मुक्त हुँ, पहिले म बँधेको छु लाग्दै लाग्दैन, कहाँ बँधेको छु? कसैको पनि त्यो बन्धन त देखिन्न। ब्रह्मचर्य आश्रममा, गृहस्थ आश्रममा, वानप्रस्थ आश्रममा, सन्यास आश्रममा बँधेको छु लाग्दै लाग्दैन, मेरो त कोही बन्धन छैन, त्यसैमा रमाउँछ, त्यसैको विचारमा त्यो तानाबानामा नै लागिरहन्छ। त्यस पछाडि के हुन्छ भनेदेखि मुक्त हुने इच्छा हुन्छ। मुक्त हुने इच्छा भएपछि के हुन्छ, पहिले चाहिँ के लाग्छ भनेदेखि म आफै मुक्त हुन्छु या त्यो अन्वेषण गर्छ कसरी मुक्ति हुँदो रहेछ। त्यो भन्दाखेरि त्यसमा चाहिँ के छ, तत उपाय पर्येषण, त्यस पछाडि त्यसले त्यो मोक्षको उपायको पर्यवेक्षण गर्छ, अर्थात् अनुसन्धान गर्छ, परीक्षा गर्न लाग्छ, भित्रबाट विचार हुन लाग्छ। पहिले चाहिँ के लाग्छ भने कर्मबाट नै म मुक्त हुन्छु भन्ने त्यो छँदैछ। अब त्यो विचार गर्दै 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 गएपछि त्यो के लाग्छ भने श्रुतिवाक्यको विचार गर्दै गर्दै गएपछि, अरू विचारबाट हुँदैन, श्रुति विचार गर्दै गर्दै गएपछि, ब्रह्मसूत्रको विचार गर्दै गर्दै गएपछि, शास्त्र भनेको के छ भनेदेखि हाम्रो यहाँ अद्वैत वेदान्तमा त्यो वास्तवमा वेदान्त शास्त्र भनेको ब्रह्मसूत्र, शाङ्कर भाष्य, भामती, कल्पतरु परिमल, त्यसको विचार गर्न लाग्छ। त्यो विचार गरेपछि के लाग्छ भनेदेखि श्रुतिको यथार्थ अर्थ खुल्छ। त्यो खुलेपछि के हुन्छ भनेदेखि ओहो यद्यत् कृत्यम तत्तद् अनित्यम। त्यस पछाडि के छ, जो पनि गरिँदो रहेछ अनित्य रहेछ। त्यो भएपछि त्यसलाई के हुन्छ, त्यो नित्य प्राप्त गर्नेको साधन उपनिषद रहेछ भन्ने ज्ञान हुन्छ। अर्थात् उपनिषदबाट नै त्यो परमात्मालाई जान्न सकिने अथवा वेदान्तबाट नै परमात्मालाई जान्न सकिने, त्यो भित्र त्यसलाई थाहा हुन्छ। त्यस पछाडि के हुन्छ भनेदेखि त्यो उपनिषदमा लाग्छ। यहाँ पनि के भइरहेको छ, त्यो आत्मामा निरत हुन चाहन्छ, परमात्मामा निरत हुन चाहन्छ। परमात्मामा निरत हुनको लागि उपनिषदले बताएको धर्म आवश्यक पर्छ। उपनिषदले के धर्म बताएको छ त? उपनिषदले बताएको छ कि शान्तो दान्त उपरत स्थितिक्षो समाहितो भूत्वा श्रद्धावित्तो भूत्वा आत्मनि एव आत्मानं पश्येत्। अर्थात् पहिले के हुनुपर्छ? शान्त हुनुपर्छ। सब शान्त हो शान्त हो भन्छन्। जसरी हामीहरूको बच्चाहरूलाई ए शान्त हो शान्त हुँदाखेरि उनीहरूको स्वभाव चिलाउने, चञ्चल गर्ने। हामी पनि त्यस्तै छौँ। अरूलाई भन्न त भन्छौँ, भित्रबाट शान्ति छैन, केही न केही केही न केही केही न केही सोचिरहन्छौँ। शरीरले जवाब दिइसक्यो, सब कपाल सेतो भइसक्यो, मन सेतो भएको छैन, कालै छ। अर्थात् भित्र केही न केही केही न केही त्यो ताना बाना बुनिरहन्छ, मनोराज्य बनाइरहन्छ। त्यसकारण के छ भनेदेखि त्यो उपनिषदमा बताएको त्यो शान्ति, शान्ति मतलब जहिलेसम्म विचार गरिँदैन तहिलेसम्म त्यो मन शान्तै हुँदैन। अर्थात् जहिलेसम्म शोभनाध्यास हुन्छ, संसारमा शोभन बुद्धि हुन्छ, तहिलेसम्म मन शान्त हुँदै हुँदैन। शोभन बुद्धि हुन्जेल मन जान्छ नै जान्छ। सुरेश्वराचार्यले नैष्कर्म्य सिद्धिमा बताउनु भएको छ, जसरी हामीहरूको भोजनमा मन जान्छ, किन? जीवनदायिनी शक्ति छ त्यसमा। त्यस कारणले भोजन भोका मान्छेलाई के हुन्छ भनेदेखि भोजन देख्दैमा रस आउँछ। अब खाएको त छैन, कस्तो छ, अब जस्तो पनि होस्, किन? किनकि त्यसमा शोभन बुद्धि छ। त्यो प्राणको व्याकुलतालाई, त्यो अशान्तिलाई शान्त गरिदिन्छ। शोभन बुद्धिले हुँदाखेरि त्यो के गर्छ भनेदेखि त्यो खान्छ नै, जो मिलोस्। अब धेरै मिलुन्जेल नमिल्दाखेरि त्यो चना, काँचो चना, चामल, कोही पनि चिज क्षुधा निवृत्ति जसबाट पनि हुँदो रहेछ त्यो गर्छ। किन्तु त्यही भोजन परिपाक भएर विष्ठा रूपमा निस्केपछि के हुन्छ? शोभन बुद्धि हुँदैन, हेर्ने पनि इच्छा हुँदैन। अर्थात् जहिलेसम्म शोभन बुद्धि हुन्छ तहिलेसम्म यो मन संसारमा गइरहन्छ। संसार शोभनीय छ कि छैन, जहिलेसम्म त्यसको कारणको विचार हुँदैन तहिलेसम्म चाहिँ शोभनीयता लागिरहेको छ। जसरी भनौँ न, कोही पनि व्यक्ति त्यो वास्तवमा शोभनीय तत्त्व अर्कै छ। लोक व्यवहारमा यहाँ के हुन्छ भनेदेखि आपसमा जो प्रेमको व्यवहार हुन्छ, पिता पुत्रसँग प्रेम गर्छ, पुत्रले पितासँग गर्छ, पतिले पत्नीसँग, पत्नीले पतिसँग, साह्रै व्यवहार भइरहेको छ। किन्तु त्यो के छ, त्यो तत्त्व गएपछि त्यो के छ, त्यो शरीर त यहीँ छ, किन्तु त्यो शोभनीय तत्त्व अर्कै रहेछ भन्ने त्यो लाग्दै लाग्दैन। विचार नगरुन्जेल। विचार गरेपछि शोभनीय तत्त्व अर्कै रहेछ, यो शरीर इत्यादि होइन रहेछ, संसार होइन रहेछ। संसारको जो अधिष्ठान त्यो परब्रह्म परमात्मा छ, अस्ति भाति प्रिय रूपले सबमा छ, त्यो नै शोभनीय छ। मायाको कार्य नाम रूपात्मक जगत शोभनीय छँदै छैन। त्यो विचार भएपछि के छ भनेदेखि त्यो शोभनीय वस्तु संसारतिर दृष्टि जान्छ, नाम रूपबाट दृष्टि हट्छ। त्यो हटेपछि मन शान्त हुन्छ। अर्थात् त्यो के हुन्छ भनेदेखि वास्तवमा आत्मसत्यानुबोधेन न सङ्कल्पते यदा अमनस्तां तदा याति ग्राह्या भावे तदग्रहम। अर्थात् आत्मसत्तादेखि अतिरिक्त सत्ता नै छैन, परमात्मा सत्तादेखि अतिरिक्त सत्ता नै छैन भनेर जानेपछि मन शान्त हुन्छ। अहिले के भइरहेको छ? त्यो संसारको सत्ता छ, संसार प्राप्तव्य छ, त्यो लागिरहेको छ। तत्त्व विचार नगरुन्जेल के हुन्छ? त्यही लाग्छ। उपनिषद विचार नगरुन्जेल, उपनिषद शब्दार्थ गरेर मात्र हुँदैन, मनन गर्नुपर्छ। परोक्ष ज्ञानले त्यो हुँदैन, अपरोक्ष ज्ञानुभूति भएपछि मात्र हुन्छ। पहिले चाहिँ के छ, उपनिषदमा लाग्नु पर्यो, श्रवण गर्नु पर्यो, श्रवण गरेर विचार गर्नु पर्यो, युक्तिले त्यसलाई बसाउनु पर्यो, बसाएर के छ भनेदेखि त्यसमा निरत हुनु पर्यो। निरत नभइकन त्यो के छ, वास्तवमा त्यो आत्मामा निरत हुन सक्दैन। जहिलेसम्म मन शान्त हुँदैन तहिलेसम्म हुन सक्दैन। अर्को चाहिँ के छ, परस्पर यदि मनले सोचिरह्यो भने पनि इन्द्रिय वशमा हुँदैन। म इन्द्रियलाई स्वच्छन्द छोडिदियो भने पनि मन त्यसको पछाडि पछाडि जान्छ। त्यस कारणले दान्त इन्द्रियलाई पनि आफ्नो नियन्त्रणमा राख्नुपर्छ। अर्थात् त्यो राख्न चाहन्छ। मुमुक्षुता आएपछि, मुक्त हुने इच्छा भएपछि आफ्नो मनलाई पनि शान्त गर्छ, अर्को इन्द्रियलाई पनि दमन गर्छ, सारै कार्यबाट उपरम हुन्छ, निवृत्त हुन्छ।
अर्को चाहिँ के छ भनेदेखि जहिलेसम्म परमात्मा प्राप्त गर्ने इच्छा हुँदैन, कुनै पनि कार्यबाट निवृत्त हुने इच्छा हुँदैन। शरीरमा सामर्थ्य छैन भने पनि म मिल्कियत मालिक त बनिरहँ, अरू गरिरहन् मालिक बनिरहँ, यस्तो हुन्छ। त्यो वास्तवमा परमात्मालाई जान्ने इच्छा भएपछि त्यो पनि हराउँछ। ल एक दिन छोडेर जानु छँदैछ, अहिले छोडिदिउँ त्यस्तो लाग्छ। अर्थात् उपरम हुन्छ, निवृत्त हुन्छ। अर्को चाहिँ के छ भनेदेखि तितिक्षु, तितिक्षा गर्छ, शीत उष्णको तितिक्षा गर्छ, मान अपमानको तितिक्षा गर्छ, अर्थात् भोक प्यासको पनि तितिक्षा गर्छ। अनाशक तितिक्षा हुनुपर्छ, नाशक तितिक्षा भयो भने लक्ष्यलाई प्राप्त गर्न सकिन्न। अर्थात् त्यो उपनिषदमा जो धर्म बताएको छ त्यो वास्तवमा फेरि सम्यक आयत भूत्वा, सम्यक स्थित भएर, अर्थात् श्रद्धा वित्तो भूत्वा, काण्ड शाखा माध्यन्तिनी शाखामा चाहिँ त्यो श्रद्धावित्तो भूत्वा, श्रद्धारूपी वित्त सम्पत्तिलाई लिएर, अरू समाहितो भूत्वा, यसरी पाठभेद छ। आत्मनि एव आत्मानं पश्येत्, आफ्नो अन्तःकरणको साक्षी रूपले नै आत्मालाई दर्शन गर्छ। अर्थात् देह प्राण मन बुद्धि इत्यादि म हुँदै होइन, यो यसलाई चलाउने, शरीरलाई चलाउने, शरीरलाई प्रकाशित गर्ने अर्थात् भाषक त्यो जो तत्त्व छ त्यो नै आत्मा हो, त्यसरी निश्चय गर्छ। अब त्यो निश्चय गर्छ अर्थात् वास्तवमा के छ, सबैबाट निवृत्त भएर त्यो उपनिषदको श्रवणमा लाग्छ। उपनिषदको श्रवणमा लागेपछि के हुन्छ, प्राय के गर्छन् मुमुक्षुहरू, अर्थात् मुक्त हुनुको लागि श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको पासमा जान्छन्, शास्त्र श्रवण गर्छन्। शास्त्र श्रवण गर्नु पनि ठुलो कुरो छ, शास्त्र श्रवण गरेर मात्र हुँदैन। जति श्रवण गरिन्छ त्योभन्दा डबल चौबर मनन गर्नुपर्छ, त्योभन्दा त्यो डबल चौबर निध्यासन गर्नुपर्छ, अर्थात् बढाउँदै जानुपर्छ। अर्थात् त्यो योग अर्थात् त्यो परमात्मासँग जोड्नेको अभ्यास गर्नुपर्छ। अभ्यास भयो कि भएन कसरी जान्ने त? त्यो साधकले वेदान्त श्रवण गरेर मनन गरेर त्यो के गर्छ भनेदेखि व्यवहार त हुन्छ, व्यवहार समाप्त भएपछि तुरुन्त मन त्यहाँ जान्छ, आफ्नो स्वरूपमा जान्छ, शास्त्र प्रतिपाद्य तत्त्वमा जान्छ भने त्यसको योगाभ्यास सही भएको छ, परमात्माकार वृत्तिको सही भएको छ। यहाँसम्म स्वप्नमा पनि त्यही विचार आउँछ। अर्थात् के छ भनेदेखि स्वतः जसरी पानीलाई जतिन्जेल हामीहरू थुनेर राख्न सक्छौँ तहिलेसम्म त बन्द हुन्छ, त्यो अवसर आएपछि स्वतः तलतिर गइहाल्छ, निम्न स्थानमा गइहाल्छ। त्यस्तै गरेर हाम्रो यो मनको स्वभाव, इन्द्रियको स्वभाव पनि कस्तो छ, स्वतः बाहिर जाने स्वभाव छ। जो योगाभ्यास गर्छ, वेदान्त श्रवण गर्छ, विचार गर्छ, त्यसको दृढता भएपछि व्यवहारबाट निवृत्त भएपछि के हुन्छ, स्वतः त्यसको मनको प्रवृत्ति स्वरूपतिर हुन्छ। ततः चित्तस्य प्रत्यक प्रवणता, चित्त मन स्वतः प्रत्येक आत्मातिर प्रयत्न नगरिकन जान्छ। यदि त्यो स्थिति छ भने हामीहरू सही ठाउँमा छौँ, वेदान्त श्रवण सफल भएको छ। यदि छैन भने लाग्नु पर्यो, हाम्रो प्रवृत्ति कतातिर भइरहेको छ, स्वतः प्रत्येक आत्मा गइरहेको छ अथवा संसारतिर गइरहेको छ। यदि त्यो गीतामा देख्ने हो भनेदेखि जहाँ स्थित प्रज्ञको लक्षण बताइएको छ, प्रजाहाति अर्थात् उहाँ यदा कामन सर्वान पार्थ मनोगतान आत्मन्येवात्मना तुष्ट स्थित प्रज्ञस्तदोच्यते, उहाँ के छ, त्यो वास्तवमा कछुवा जस्तो हुनुपर्छ। अर्थात् दृढता नहुन्जेल, परिपक्व नहुन्जेल त्यो के हुन्छ, बिल्कुल इन्द्रिय मनलाई समाहित गरेर रहनुपर्छ। अब त्यसमा पनि के छ भनेदेखि त्यति यो प्रत्येक प्रवणता चित्त स्वतः परमात्मातिर गएको छ भने त्यो मान्नुपर्छ कि के हुन्छ, हामीहरू सफल भएका छौँ। साधकले आफ्नो परीक्षा आफैले गर्ने, यो विश्वविद्यालयको परीक्षाले काम गर्दैन। विश्वविद्यालयको परीक्षाले के गर्छ भनेदेखि डिग्री प्राप्त भयो, यदि ग्रन्थ लगाएको छ भने होला, अभ्यास गरेको छ भने होला, किन्तु त्यो त के छ, त्यो काम गर्दैन। आफ्नो परीक्षा आफैले गर्नु पर्यो। हामी कहाँ छौँ, हाम्रो चित्तको स्थिति कस्तो छ, प्रत्येक आत्मातिर स्वतः गएको छ कि छैन। व्यवहार भनौँ ल ठिक छ, क्षुधा पिपासा निवृत्त गर्नु त्यो शरीर रहन्जेल सबले गर्नै पर्छ, हुन्छ नै। त्यसमा चाहिँ के छ, गरेपछि त्यही क्षुधा पिपासा व्यवहारतिर नै लाग्छ कि त्यसैलाई लिएर भित्र जान्छ कि त्यसलाई बाहिरको कुरोलाई बाहिरै छोडेर आफ्नो स्वरूपमा जान्छ। यदि त्यो बाहिरको कुरोलाई बाहिरै छोडिदिन्छ भने त्यो साधकको साधना सफल छ। त्यो बाहिरको कुरोलाई, व्यवहारको कुरोलाई मनमा गाँठो राख्छ भने हुँदैन। त्यो वास्तवमा जहिलेसम्म हृदय ग्रन्थीको भेदन हुँदैन तहिलेसम्म बाहिरको संस्कार हृदयमा आएर त्यो हृदयको कुरोलाई आत्मामा आरोपित गरिहाल्छ। किनकि जगतमा सत्यता बुद्धि हुँदाखेरि नै त्यो भएको हो। जगत प्राप्तव्य छ, भोक्तव्य छ, यसको लागि नै यो छ। त्यस कारणले नै के भइरहेको छ, जगतको चिन्तन भइरहेको छ, जगतलाई भित्र राखेका छौँ, प्रत्येक प्रवणता भएको छैन, प्रत्येक आत्मातिर स्वतः चित्त गएको छैन। अर्थात् वास्तवमा के छ, वेदान्त श्रवण गरेपछि त्यो मनन गर्न लाग्छ, योगाभ्यास गर्छ। त्यो योगाभ्यास गरेपछि के हुन्छ, प्रत्येक प्रवणता हुन्छ। प्रत्येक प्रवणता भएपछि स्वतः हाम्रो चित्त स्वरूपमा जान लागेपछि, स्वरूपाकार वृत्ति बनाउन लागेपछि वास्तवमा तत्त्वमसि महावाक्यको यथार्थ ज्ञान हुन्छ। यथार्थ ज्ञान भएपछि मात्र अविद्या उच्छेद हुन्छ। त्यस पछाडि आत्मनि एव आत्मानं पश्येत्, अर्थात् त्यो आफ्नो स्वरूपमा अन्तःकरणमा नै आफूलाई हेर्छ। त्यस कारणले त्यो के छ, वास्तवमा आत्मामा निरत हुन्छ। अब यहाँ के छ, वास्तवमा आत्मामा निरत हुने व्यक्तिलाई पहिले के चाहियो, उपनिषदमा बताएको धर्म चाहियो। यहाँ यही प्रार्थना भइरहेको छ, तदात्मनि निरते य उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। अर्थात् त्यो धर्म नभइकन उपनिषदमा बताएको धर्म पनि ब्रह्मसूत्रमा अन्तरङ्ग साधन बहिरङ्ग साधन धेरै बताइएको छ। हाम्रो यहाँ टीकाकार अलिअलि बताउँदै हुनुहुन्छ, हामीहरू विचार गर्नेछौँ। त्यो साह्रै हुनु पर्यो। पहिले बहिरङ्ग साधन, जसरी बहिरङ्ग पूजा, बाह्य पूजा। बाह्य पूजा गर्ने व्यक्ति नै मानसिक पूजा गर्न सक्छ। यदि बाह्य पूजाको नै अभ्यास छैन भने मानसिक पूजा गर्न सक्दैन। त्यसै गरेर त्यो बाह्य त्यो साधनको अभ्यास छैन भने आन्तरिक साधन हुन सक्दैन। अर्थात् कर्म उपासना गरेको छैन भने त्यो सम दम उपरति तितिक्षा समाधान श्रद्धा हुनै सक्दैन। त्यस कारणले जसले त्यो बाह्य साधन गरेको छ, कर्म उपासना गरेको छ, त्यसलाई मुमुक्षुता भयो। मुमुक्षुता भएपछि के हुन्छ, उपनिषदको धर्म त्यसमा आउँछ। यहाँ के गर्दैछन् भनेदेखि उपनिषदमा बताएको जो पनि धर्म छ ममा आओस् भनेर मुमुक्षु प्रार्थना गर्दैछ। किनकि म आत्मामा निरत हुन चाहन्छु, निष्ठ हुन चाहन्छु, आत्मनिष्ठ हुन चाहन्छु, ब्रह्मनिष्ठ हुन चाहन्छु। त्यस कारणले उपनिषदमा जो बताएको शान्त दान्त उपरति तितिक्षा श्रद्धावित्व ममा आओस् भनेर परमात्मासँग प्रार्थना गर्दैछ। अब यसको विचार यहाँ टीकाकार गर्दै हुनुहुन्छ। यहाँ तत् आत्मनि भनेको यहाँ तत् शब्दको के हो? तत् भनेको सर्वनाम छ, पूर्वको परामर्श हुन्छ। प्रोक्तं ब्रह्मोपनिषदं तत्परामृश्यते तदा। तत् शब्दले पहिले सर्वं ब्रह्मोपनिषदं भनेर जो बताइयो त्यो नै परामर्श गर्छ, बतलाउँछ। अर्थात् त्यो ब्रह्ममा अर्थात् तदात्मनि अर्थात् त्यो ब्रह्म नै आत्मा, त्यसमा जो लागेको छ। तत् ब्रह्मात्मा तदात्मा स तस्मिन् इति तदात्मनि, ब्रह्म नै आत्मा छ, आत्मा नै ब्रह्म छ, यसमा जो लागेको छ। अब यसमा चाहिँ भन्छ हजुरले कसरी त्यो आत्मा शब्दको त्यो के अर्थ लिनुभयो? आत्मा शब्दको जसरी ब्रह्म शब्दको अनेक अर्थ हुन्छ, आत्मा शब्दको परमात्मा पनि अर्थ हुन्छ, त्यो जीवात्मा पनि अर्थ हुन्छ। यहाँ आत्मा शब्दले के को अर्थ ग्रहण गर्ने त्यो प्रश्न आउँछ। यहाँ वास्तवमा त्यो के भन्छन् भनेदेखि आत्मा शब्दले परमात्मा, परमात्मामा जो निरत रहन्छ। अब त्यो भन्दाखेरि त्यो अर्थ गर्छन्, वास्तवमा त्यो अर्थ नगर्ने। हृदयमा जो आत्मानुभूति भइरहेको छ त्यसलाई चाहिँ के छ भनेदेखि यहाँ हार्द ब्रह्म पनि भनिन्छ। हृदयमा अनुभूतिमान जो आत्मा छ त्यसलाई लिने। अर्थात् त्यसमा चाहिँ के छ भनेदेखि यदि त्यो के छ किञ्च अयम आत्मा ब्रह्मेति जीवात्मैव निगत्यते, अर्थात् यदि त्यो लिने हो भनेदेखि यहाँ वास्तवमा त्यो कस्तो छ भनेदेखि हृदयमा जो आत्मा छ त्यो आत्मा वास्तवमा ब्रह्म नै हो। कसरी थाहा हुन्छ? तत्सृष्ट्वा तदेवानुप्राविशत्, सृष्टिले बताएको छ परमात्माले सृष्टि गरेर त्यसमा प्रविष्ट हुनुभयो। जहिलेसम्म अभिमान रहन्छ तहिलेसम्म जीवभाव रहन्छ। जसले साधना गरेर त्यो पदार्थको शोधन गरेर लक्ष्यार्थलाई ग्रहण गर्न सक्यो भने त्यो जीवको ब्रह्मभाव परमात्मा भाव त्यो निगद्यते अर्थात् स्पष्ट हुन्छ। किन्तु जहिलेसम्म विचार गर्दैन तहिलेसम्म त जीव भाव छ, किन्तु त्यो जीव भावमा हामीहरूलाई अहम रूपले जो प्रतीत भइरहेको छ त्यो ब्रह्म नै हो, त्यो ब्रह्मदेखि पृथक होइन। भेद कसरी आयो त? त्यो तत्त्वलाई नजान्दाखेरि आएको छ। माया उपाधिलाई लिँदाखेरि ईश्वर भयो, अन्तःकरण उपाधिलाई लिँदाखेरि त्यो जीव भाव आयो। माया उपाधि र अन्तःकरण उपाधिलाई जसले विचार गरेर हटाएर त्यो चैतन्यलाई मात्र ग्रहण गर्न सक्छ, त्यसको लागि रे रे सर्वम ब्रह्ममयम जगत हुन्छ। अर्को चाहिँ के छ, महावाक्यले ऐक्य बोधनको लागि नै बताएको छ। त्यस कारणले यहाँ त्यो के छ भनेदेखि तत्पदले यहाँ त्यो परमात्माले नै, परमात्मा नै आत्मा हो जो यसरी निरत रहन चाहन्छ। त्यो त्यसको लागि उपनिषदमा बताएको धर्म आओस्, उपनिषदमा बताएको धर्म नआइकन त्यसमा निरत हुन सकिन्न, स्थित हुन सकिन्न। यसमा चाहिँ के छ भनेदेखि जसरी त्यो आत्मा नै ब्रह्म हो, ब्रह्म नै आत्मा हो। धेरै जस्तो के गर्छन् भनेदेखि भेद सिद्ध गर्छन्। अयम आत्मा ब्रह्ममा पनि के गर्छन् भनेदेखि त्यो के अयम यो परमात्मा, परमात्मा नै ब्रह्म हो, यस्तो यस्तो अर्थ गर्छन्। किन्तु यो अर्थ ठिक होइन। किन ठिक होइन? त्यो वास्तवमा त्यो सबलाई परमात्मा ब्रह्म हो, त्यो त ज्ञान छँदैछ, त्यो ज्ञान छ। वास्तवमा यदि परमात्मा ब्रह्म हो, अयम आत्मा ब्रह्म यदि त्यो बताउँछ भने त्यो सबलाई थाहा भएको कुरोलाई शास्त्रले बताउँछ भने त्यो शास्त्र पनि त्यो के हुन्छ? अनुवादक हुन्छ, प्रामाण्य हुँदैन। त्यो जीवात्मा ब्रह्म होइन त्यो बताउनुको लागि नै शास्त्र के छ? अज्ञात ज्ञापकत्वम शास्त्रत्वम, अज्ञात तत्त्वलाई ज्ञापन गर्न शास्त्र प्रवृत्त भएको छ। त्यस कारणले यदि के छ भने तद भनेको यहाँ ब्रह्मले नै, त्यो ब्रह्म नै के छ? आत्मा छ। त्यो महावाक्यले अयम आत्मा ब्रह्म इत्यादि महावाक्यले नै बताएको छ। त्यो बताउनमा नै शास्त्रको प्रामाण्य हुन्छ। त्यस कारणले यदि कोही भन्छ कि अयम शब्द त हजुर त्यो हो एकदम इदमस्तु सन्निकृष्ट वस्तुलाई बताउँछ। त्यस कारणले त्यो छ के त्यो परमात्मा सन्निकृष्ट छ?
परमात्मा सन्निकृष्ट यदि छ भनेदेखि के हुन्छ भनेदेखि फेरि शास्त्र विचार किन गर्ने, आफ्नो चरितार्थ मान्नुपर्ने। त्यस कारणले के छ भनेदेखि वास्तवमा त्यो अयम आत्मा ब्रह्मको अर्थ के गर्छन् भने परमात्मा ब्रह्म अर्थ गर्छन्, उनीहरूको जो मान्यता गलत छ। अर्थात् जीव नै ब्रह्म हो। यहाँ जो अयम आत्मा ब्रह्म त्यो बृहत्वात् ब्रह्मणत्वात् आत्मैव ब्रह्मेति गीयते। बृहत हुनेको कारण हुँदाखेरि र सबलाई वर्ण गर्दाखेरि जो अहम रूपले जो प्रतीयमान छ त्यो नै ब्रह्म हो। अर्थात् दुईटैको लक्षण एक हुन्छ। ब्रह्मको जो लक्षण छ त्यो लक्षण त्यो आत्मामा पनि छ। त्यस कारणले जीव ब्रह्म नै हो। किन्तु कहिलेसम्म भेद रहन्छ? जहिलेसम्म उपाधिसँग तादात्म्य ध्यास हुन्छ, उपाधिसँग अभेद बुद्धि हुन्छ, तहिलेसम्म मात्र भेद हुन्छ। त्यस कारणले यस्ता यस्ता अर्थ गर्छन्। श्रुतिले पनि त्यो त्यस्ता अर्थ गर्नसँग भेद मानेको छ। विभेति अल्पश्रोतात् वेद इति, अर्थात् अल्पश्रोतबाट त वेद पनि डराउँछ। कमसेकम महावाक्यको अर्थ चाहिँ यथार्थ गर्नुपर्छ। त्यस कारणले तदात्मनिको अर्थ तद् भने ब्रह्म, त्यो ब्रह्म नै आत्मा हो। त्यसमा जो निरत रहन चाहन्छ, जीवात्मा परमात्माको ऐक्य भावमा रहन चाहन्छ, त्यसलाई उपनिषदमा बताएको धर्म आओस् भनेर मुमुक्षु यहाँ प्रार्थना गर्दैछ। अब यहाँ निरत भनेको के छ? निरते नितराम रमते यः स निरत तत्र चात्मनि। जो के छ भने त्यो आत्मामा नै रमण गर्छ। अर्थात् यस्त्वात्म रतिरेव स्यादात्म तृप्तश्च मानव आत्मन्येव च सन्तुष्टस्तस्य कार्य न विद्यते। आत्मामा रति, आत्मामा सन्तुष्टि, आत्मामा प्रीति। वास्तवमा त्यो के छ भनेदेखि आत्मालाई नजानुन्जेल आत्मामा रति नै हुँदैन। संसारमा रति हुन्छ, संसारमा प्रीति हुन्छ, संसारको विचार गरेर नै सन्तुष्ट हुन्छ। अर्को चाहिँ आत्मामा रति भएपछि के छ? संसारबाट रति निरति हुन्छ, रति हटाउँछ। अर्थात् त्यसैमा प्रेम हुन्छ। त्यसैको चिन्तन वेदान्त विचार गर्नुले आत्मविचारमा नै सन्तुष्ट मान्छन्। राम्रो कुरो हो। यदि सन्तोष आएको छैन भने त्यो हामी अभि ठाउँमा छैनौँ। अर्थात् त्यसमा चिकित्सा गर्नु पर्यो, शोधन गर्नु पर्यो। शोधन नगरिकन त्यो आत्मामा रति, आत्मामा प्रीति, आत्मामा सन्तोष हुन सक्दैन। त्यस कारणले यहाँ तदात्मनि निरते भनेको आत्मामा नै निरत जो रहन्छ। अब त्यो कस्तो छ भनेदेखि वास्तवमा त्यो सर्वपुण्ययुतः सस्या, साह्रै पुण्यले युक्त छ भने मात्र त्यो आत्मामा रति हुन सक्छ। त्यसबाट के हुन्छ त भनेदेखि ब्रह्मज्ञान पिभे, अर्थात् प्राप्त गर्छ, ब्रह्मज्ञान प्राप्त गर्छ। संसारमा रत हुन्जेल परमात्मालाई प्राप्त गर्न सकिन्न। त्यो अर्थात् हार्दस्थ त्यो जीवात्मा छ, आत्मा छ, त्यसमा रति भएर त्यसको विचार गर्दै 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 गएपछि त्यो के हुन्छ? आत्माको यथार्थ ज्ञान हुन्छ। आत्माको यथार्थ ज्ञान भएपछि पञ्चकोशदेखि तीन शरीरदेखि आफूलाई अलग गरेर जानेपछि आफ्नो विभु व्यापकताको ज्ञान हुन्छ। त्यस पछाडि त्यसलाई आफ्नो ब्रह्म भावापत्ति हुन्छ, अर्थात् म नै ब्रह्म हुँ। त्यस कारणले के छ भनेदेखि त्यो वास्तवमा पुण्यबाट नै हुन्छ। त्यो आत्मामा रति, आत्मामा सन्तुष्टि, त्यो अपुण्यलाई चाहिँ हुँदै हुँदैन। त्यो आत्मरति गर्दाखेरि के हुन्छ यहाँ बताउनु भयो कि ब्रह्म ज्ञानको प्राप्ति हुन्छ, ब्रह्मभावको प्राप्ति हुन्छ, अहम ब्रह्मास्मिको अनुभूति हुन्छ। भगवानले पनि त्यो बताउनु भएको छ, कर्मण्य कर्मय पश्येत् अकर्मणि च कर्मय सबुद्धिमान मनुष्येषु संयुक्त कृष्ण कर्म कृत। अर्थात् कर्ममा अकर्म देख्ने सुन्नलाई पनि उटपटाङ जस्तो लाग्छ। कर्ममा अकर्म कसरी देख्न सकिन्छ? त्यहाँ बताइएको छ कि कर्म भइरहेको छ देह प्राण मन बुद्धि इत्यादिबाट।
अधिष्ठानं तथा कर्ता करणं च पृथक विधम विविधाश्च पृथक चेष्टा दैवं चैवात्र पञ्चमम। अर्थात् यो पाँचबाट नै कर्म हुन्छ। त्यो वास्तवमा के छ, जसरी भनौँ यो वाणीले बोलिरहेको छ, वाणीले बोलिरहेको छ, बोल्नमा कारण के छ? अग्नि देवताको अनुग्रह भएपछि वाणीमा बोल्ने सामर्थ्यता आउँछ। वाणीले आफ्नो वक्तव्य विषयलाई बोलिरहेको छ। अब त्यसमा चाहिँ के छ भनेदेखि हामीहरू अविवेक वेदान्त विचार नगर्नेहरू वाणीको धर्मलाई आत्मामा आरोपित गरेर म वक्ता बनेका छौँ। वेदान्त के गर्छ भनेदेखि त्रिपुटीको हो विवेक गरेर त्यो के गर्छ, आफूलाई अलग गर्छ। अर्थात् त्यो कर्ममा अकर्म देख्छ, वक्तव्य रूपी कर्ममा, भजन रूपी क्रियामा, श्रवण रूपी क्रियामा, दर्शन रूपी क्रियामा, सारै क्रियामा कर्ममा अकर्म देख्छ। अर्को चाहिँ के छ, आलसीहरू, हाम्रो विद्यार्थी जस्तो भनौँ न, कहिलेकाहीँ के गर्छन् भनेदेखि त्यो सन्ध्यावन्दनमा जानु परेन भने उनीहरूलाई खुसी हुन्छ। कहाँ कहाँ गएर सुत्दा रहेछन्, त्यो सुत्दा रहेछन् त के छ, त्यो अभिमानात्मक कर्म भइरहेको छ। त्यसमा चाहिँ के छ, कर्ममा अकर्ममा कर्म देख्ने अभिमानात्मक कर्म भएको छ। अर्थात् त्यो आत्मालाई अलग अनात्मालाई अलग गरेर जो के गर्छ, जान्छ, त्यो सबुद्धिमान मनुष्य, सो मनुष्यमा त्यो बुद्धिमान छ। अर्थात् त्यसले सारै कर्मको फल प्राप्त गर्छ। कृष्ण कर्मकृत युक्त, अर्थात् सारै कर्म त्यसलाई गर्छ। अर्थात् कर्मबाट जो जो फल हुन्छ त्यसलाई त्यो फल प्राप्त हुन्छ। अब यहाँ के हुन्छ भनेदेखि आत्मालाई जान्दैमा त्यो सारै कर्मको फल कसरी प्राप्त हुन्छ? कर्म गरेन कर्मको फल प्राप्त हुन्छ, कर्म नगरिकन आत्मालाई जान्दैमा कसरी, आत्मामा निरत हुँदैमा कसरी सारै कर्मको फल प्राप्त हुन्छ? यो प्रश्न आउँछ। त्यो यसको जवाब चाहिँ भगवानले दिनुभएको छ। यावानर्थोदपाने सर्वतः सम्प्लुतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानत। जसरी लोक व्यवहारमा हुन्छ, मैले धेरै ठाउँमा देखेको छु, त्यो स्रोत हुँदो रहेछ, पानीको स्रोत हुँदो रहेछ। पानीको स्रोत जहाँ सानो सानो मुहान हुन्छ, कहीँ त्यो मिठो पानी निस्किन्छ, कहीँ त्यो गन्धक पानी हुँदो रहेछ, कहीँ त्यो पानीमा नुन हुँदो रहेछ। जस्तै वृन्दावन इत्यादिमा या समुद्रको किनारामा के हुँदो रहेछ र सब पानी नुनिलो हुने। अब त्यसमा चाहिँ के हुँदो रहेछ भनेदेखि वर्षा भइरहने, त्यही वर्षाको पानी नै उनीहरूले एकत्रित गरेर आफ्नो पिउने इत्यादि काममा प्रयोग लिँदा रहेछन्। अरू काम चाहिँ के छ भनेदेखि भाँडा भाँडा माझ्ने, त्यहाँ जो पानी निस्किन्छ समुद्रको किनारामा त्यो प्रयोग गर्दा रहेछन्। अब त्यसमा चाहिँ यहाँ लोकमा पनि जहाँ स्वच्छ पानी प्राप्त हुँदैन, उनीहरू के गर्छन्, पिउने कामको लागि एउटा स्वच्छ पानीको अलगै व्यवस्था गर्छन्, टाढाबाट पनि ल्याउँछन्, त्यसमा मात्र प्रयोग गर्छन्। यदि जसलाई एउटै ठुलो पोखरी छ भनेदेखि त्यो पोखरीको पानीले सब व्यवहार गरिन्छ। जसरी जो कम स्रोतबाट निस्केको पानीको भिन्न भिन्न काममा प्रयोग गरिन्छ, किन्तु लबालब भरेको हो यदि सरोवर छ भने त्यो सरोवरको पानी सबमा त्यो प्रयोग हुन्छ। त्यसै गरेर कर्मबाट हुने सानो सानो जो फल छ, तत्तत् फल छ, ब्रह्मज्ञानबाट हुने सारै कर्मको फल त्यसलाई प्राप्त हुन्छ। त्यस कारणले के छ भने त्यो तत्त्वलाई जान्ने यो महिमा बताइएको छ। जो के गर्छ त्यो उपनिषदमा रत रहन्छ, त्यसलाई थाहा छ त्यो वास्तवमा उपनिषद प्रतिपाद्य तत्त्व ब्रह्ममा रत भएपछि त्यो सारै पुण्यको फल प्राप्त हुँदो रहेछ। अरू चाहिँ के छ, कर्म जीवनमा सारै कर्म गर्न पनि सकिन्न, कोही गर्नै सक्दैन। शास्त्रमा जति पनि कर्म बताएको छ त्यो सब कर्म गर्न सक्दैन। किन्तु त्यो परमात्मा आत्मसात गरेपछि के हुन्छ, सारै कर्मको फल प्राप्त हुन्छ। त्यो फल प्राप्त हुन्छ अर्थात् त्यो वास्तवमा के हुन्छ, ब्रह्मज्ञान भएपछि त्यो आनन्दानुभूति भएपछि कर्मबाट हुने सारै फल त्यसलाई प्राप्त हुन्छ। अर्थात् इच्छै हुँदैन त्यो। अर्थात् त्यो परमात्माको लवलेश नै सारा तत्तत् लोकमा प्राप्त भइरहेको छ। म चाहिँ समुद्र स्थानीय परमात्मालाई प्राप्त गरेको छु, त्यसको इच्छा हुँदैन। अर्थात् त्यो वास्तवमा जो परमात्मामा रत हुनेलाई त्यो कर्मतिर प्रवृत्ति नै हुँदैन। किन्तु पहिले यदि त्यो कर्मलाई छोडेर पनि हुँदैन, परमात्मामा रति नहुन्जेल कर्म गरेर भने कर्म नगरिकन बस्न सकिन्न। विहित कर्म गरेन भने निषिद्ध कर्म हुन्छ। निषिद्ध कर्म गरेपछि त्यो दोषको भागी हुन्छ। त्यो दोषको भागी भएर अरू त्यसको अधोपतन हुन्छ शास्त्रीय भाषामा। अर्थात् त्यो अधोपतन भनेको संसारको नै चिन्तन हुने, संसारमा नै मन लागिरहने, त्यसमा लिएर फेरि विक्षिप्त भइरहने, त्यही भइरहन्छ। त्यस कारणले के छ भनेदेखि जहिलेसम्म आत्मामा निरत हुँदैन तहिलेसम्म कर्म गर्नै पर्छ। किनकि नहि कश्चित् क्षणमपि जातो तिष्ठत्य कर्मकृत। कोही पनि व्यक्ति आत्मामा रति, आत्मामा प्रीति, आत्मामा सन्तुष्ट भएको व्यक्तिलाई छोडेर अरू कोही पनि व्यक्ति कर्म नगरिकन रहन सक्दैन। त्यो कर्म गर्ने त्यो गर्छ गर्छ, विहित कर्म गर्यो भने दोषको भागी हुँदैन, निषिद्ध कर्म गर्यो भने दोषको भागी हुन्छ। त्यस कारणले हाम्रो यहाँ रहस्य बताएको छ, जहिलेसम्म आत्मामा रति हुँदैन, निरत हुँदैन, लाग्न सकिन्न, तहिलेसम्म कर्म गर्नुपर्छ। त्यो कर्म गर्दै गर्दै गएपछि अन्तःकरण शुद्ध भएर रति भएपछि विधिवत छोड्नलाई पनि भनिदिन्छ शास्त्रले, छोड, अब तिम्रो कर्मको प्रयोजन पुरा भयो, तिमी आत्मज्ञाननिष्ठ भएर बस। आत्मज्ञाननिष्ठ हुनको लागि उपनिषदमा बताएको धर्म आयो भने त्यसमा निरत भएर बस्न सकिन्छ, यदि आएन भने त्यसमा हुन सक्दैन। त्यही मतलब आफ्नो मनलाई समाहित गर्न सकेको छैन भने कसरी आत्माकार वृत्ति बनाउँछ त? संसाराकार वृत्ति हुन्जेल त्यो अन्तःकरणमा आत्माकार वृत्ति हुँदैन। संसारलाई सत्यता, प्राप्यता, भोग्यता मानुन्जेल त्यो मन के छ त्यसमा गइरहन्छ, शोभना ध्यास हुन्जेल त्यसमा मन गइरहन्छ, त्यो तहिलेसम्म आत्मामा रति प्रीति हुनै सक्दैन। त्यस कारणले के छ, त्यो आत्मामा रति नहुन्जेल चाहिँ कर्मै गर्नुपर्छ। अब त्यो कर्म गर्नुपर्छ। कर्म गर्दै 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 गएपछि आफ्नो अन्तःकरण परिमार्जित भएपछि मुमुक्षुता उत्पन्न हुन्छ। मुमुक्षुता उत्पन्न भएपछि मन यताउति जान्छ त त्यसलाई समाहित गर्ने इच्छा हुन्छ। के हुन्छ? समाहित गर्ने इच्छा। है मन किन गएको? त्यो हो साधकहरूलाई यो हुन्छ कि मेरो मन लाग्दैन, मेरो मन लाग्दैन प्राय भन्छन्। मन नलाग्नुको कारण के छ, कहाँ गइरहेको छ, त्यहाँ विचार गर्नु पर्यो। जति पनि विचार गर्दाखेरि पनि त्यो छोड्न सक्दैन भने अहिले अन्तःकरण शुद्धै भएको छैन। तमेतं वेदानुवचनेन ब्राह्मणा विविधिशन्ति यज्ञेन दानेन तपसा अनासकेन। त्यस कारणले के छ भनेदेखि त्यो वेदाध्ययन गर्नु पर्यो। और त्यो वेदाध्ययनको साथसाथमा वेदाध्ययन गर्ने त्यो वास्तवमा के छ, बहिरङ्ग साधन पनि गर्नु पर्यो, यज्ञादिक अनुष्ठान गर्नु पर्यो, भगवानको नाम लिनु पर्यो, प्राणायाम गर्नु पर्यो, भक्ति गर्नु पर्यो। त्यो गर्दै गर्दै पछि त्यो के हुन्छ, अन्तरङ्ग साधन शान्त दान्त हुन्छ। शान्त दान्त भएपछि के हुन्छ, त्यो वास्तवमा शान्त दान्त्यादि यदि छैन भने त्यसमा निरत हुनै सकिन्न, लागिरहन सकिन्न। अर्थात् त्यो परमात्मामा लागिरहनुको लागि अन्तःकरण शान्त हुनु पर्यो। अन्तःकरण शान्त हुनुको लागि उपनिषदमा बताएको जो धर्म आएको छ भने निरत हुन सक्छ। यदि उपनिषदमा आएको बताएको धर्म आएको छैन भने त्यो निरत हुन सक्दैन। अर्थात् सम दम उपरति छ कि छैन त्यो हेर्ने, अर्थात् वास्तवमा हुनु पर्यो मुमुक्षुता। मलाई मोक्षदेखि अतिरिक्त केही पनि चाहिएन। यदि छ भने आफ्नो मनलाई समाहित गर्न सक्छ, इन्द्रियलाई दमन गर्न सक्छ, सबबाट निवृत्त हुन सक्छ, नत्र हुनै सक्दैन। किन छोड्ने? मैले यति परिश्रम गरेर कमाएको प्राण रहन्जेल त्यो छोड्दै छोड्दैन, यस्तो हुन्छ। यही नै छ सारा संसारमा, यही नै छ। त्यो मुमुक्षुता भएन। मुमुक्षुता अन्तःकरण शुद्ध नभइकन हुँदैन, विचार नगरी हुँदैन। त्यस कारणले यहाँ उपनिषदमा के बताइयो भनेदेखि यो म परमात्मामा निरत हुन चाहन्छु, त्यस कारणले उपनिषदमा बताइएको जो धर्म छ त्यो सब धर्म ममा आओस्, सब धर्म ममा आओस्। अब त्यसमा चाहिँ के छ, बहिरङ्ग साधन कर्म इत्यादि छ, उपासना इत्यादि पनि छ, त्यो पनि चाहिन्छ, समदम उपरति पनि चाहिन्छ। यो वास्तवमा के छ भनेदेखि बाहिरबाट आउने होइन। त्यो जसरी भनौँ न हामीहरूको ए त्यसमा नलाग नलाग। अब विद्यार्थीलाई के छ, त्यो शोभन बुद्धि गर्न सक्यौँ भने ए पढ्नुपर्छ, पहिले डन्डाले लगाउने हो कि कसरी लगाउने हो सम्झाउनु, बच्चाहरू सम्झिँदै सम्झिँदो रहेछन्, तिनलाई त धम्कारै गर्नुपर्ने रहेछ। बच्चाहरू पढो पढ्नु पढ्दैन पढ्ने। पहिले चाहिँ के छ भनेदेखि तिनीहरू लगाए तिमीहरू पढ, या लौरो उठाएपछि मात्र अलिअलि के गर्ने, ल पाठ, फेरि त्यो लौरो उठाए भाग्ने हो कि, त्यो पनि समस्या छ होइन, छ नि। त्यस्तो हाम्रो पनि त्यस्तै छ, त्यो पनि त्यो बच्चाहरूको मात्र होइन, हाम्रो पनि मन त्यस्तै छ। त्यस कारणले विचार गर्नु पर्यो, कर्म गर्नु पर्यो। आफैले भित्रबाट विचार गर्दै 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 गएपछि के हुन्छ, त्यो वास्तवमा शोभन बुद्धि हुन्छ। परमात्मामा आत्मामा शोभन बुद्धि हुन्छ। शोभन बुद्धि भएपछि त्यो फेरि मन लाग्छ, मन लागेपछि त्यसबाट निस्किँदै निस्किँदैन। आत्मामा मन लागेपछि के हुन्छ भनेदेखि वास्तवमा परमात्माको ज्ञान हुन्छ, यो बताइएको थियो। त्यो कृतकृत्यता हुन्छ। त्यस कारणले यहाँ उपनिषदमा प्रवेश गर्नको लागि मुमुक्षुले प्रार्थना गर्यो, तदात्मनि निरते य उपनिषत्सु धर्मा ते मयि सन्तु ते मयि सन्तु, अर्थात् त्यो धर्म ममा होस्, त्यो धर्म ममा होस्। अत्यन्त रहस्यमय उपनिषद विद्या छ, जति विचार गरिन्छ त्यति नै अर्थ त्यसमा निस्किन्छ। टीकाकारहरूले पनि खुब गर्नुभएको छ। त्यस कारणले जति गर्न सकिन्छ त्यति विचार गरेर त्यो के छ, संसारमा जाने मनलाई पहिले रोक्नु पर्यो, रोकेर फेरि उपनिषदमा लगाउनु पर्यो। यो शान्ति पाठमा चाहिँ के छ, ओम शान्ति शान्ति शान्ति, आध्यात्मिक आदि भौतिक आदि दैविक त्रिविध ताप निवृत्तिको लागि शान्ति पाठ गरिन्छ। त्यसमा चाहिँ के छ भनेदेखि शरीर स्वस्थ भयो भने त्यो हामीहरूले त्यो विचार गर्न सक्छौँ, आत्मतत्त्व विचार गर्न सक्छौँ। अर्को चाहिँ के छ, शरीरै अशान्त भयो भने हुँदैन। यहाँ प्रार्थना गर्दैछ मुमुक्षु, मेरो आध्यात्मिक दोष निवृत्ति होस्, अर्थात् दोष नहोस्। आदि भौतिक अर्थात् यदि भूत सम्बन्धी लामखुट्टे इत्यादि लाग्यो, मलेरिया हुन लाग्यो, टाइफाइड हुन लाग्यो, नाना प्रकारको डेङ्गु हुन लाग्यो, नाना प्रकार हुन लाग्यो भने हुन सक्दैन, त्यो पनि नहोस्। आदि दैविक अत्यधिक गर्मी, अत्यधिक सर्दी, अत्यधिक वर्षा या भूकम्प इत्यादि हुन लाग्यो भने हुन सक्दैन। त्यस कारणले सब अनुकूल होस् भनेर यहाँ प्रार्थना गर्दैछ। समय भइसक्यो, यति नै विचार गरौँ। ओ।